सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक बैठाई आइतबार दिउँसो 4 बजे बालुवाटारमा बस्ने बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार र बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको उपस्थिति रहनेछ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरेको बताइएको छ। मौसममा आजदेखि थप सुधार हुने भएको छ। जल तथा मौसम परिवर्तनमा महाशाखाका अनुसार हिजोदेखि नै मौसम क्रमिक सुधार हुँदै गएकोमा आज थप सुधार हुनेछ। मौसमविद सञ्जीव अधिकारीका अनुसार बङ्गालको खाडीबाट विकसित मोन्थन चक्रवातको प्रभाव हटे पनि नेपालमा अहिले पश्चिम वायु र अरब सागरमा बनेको न्यून पश्चिमी प्रणालीको प्रभाव छ। आज केही ठाउँमा पानी पर्ने सम्भावना छ। मौसमविदका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागको थोरै ठाउँमा आज पानी सामान्य वर्षा तथा उच्च पहाडी र हिमालय क्षेत्रमा हल्का हिमपातको सम्भावना छ। पहाडी भागमा मौसम बदली भए पनि बाँकी भागमा भने आज मौसम सफा रहने अनुमान छ। आज दिउँसोको कोशी, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही मध्य प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भागमा आंशिक बदली रहने तथा बाँकी भागमा मौसम मुख्यतः सफा रहनेछ। यस्तै आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतः सफा रहनेछ। धन्यवाद। जानकी टेलिभिजन हेर्दै रहनुहोला।
मालामाल हे मालामाल वाइ वाइ मालामाल विकली। रु 100देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।